सिनका यताबाट या यताबाट घुसारेको, अनि त्यो चाहिँ यता मुखतिर पनि निस्क्यो, घाँटीतिर पनि पस्यो भने त्यो टाउको मोल चाहिँ 1 लाख बनेर। गजबको कथा थियो। अर्को यो नशा विज्ञान न्युरो साइन्सले मानिसको नसाको उपचार र खास गरी मस्तिष्कको उपचार डाक्टरहरूले गर्ने गर्दथे। त्यसो गर्दा यो सानो नानी हुन्छ, त्यो सानो नानीको यो चाहिँ नै यहाँ माथि तालुमा चाहिँ गिलो हुन्छ, सुरुमा गिलो हुन्छ, त्यो हामी सबैलाई थाहा छ। अनि समय बित्दै त्यो अलिक छिपिँदै गइसकेपछि भन्नु पर्दछ मलाई लाग्ने, र यिनीहरू उत्पीडित छन् र यो पाँचवटा जनसमूह जो छन् यो र यहाँको चाहिँ दलाल तथा एकल जातीय पुँजीवादी सत्ता छ, यसको बिचमा अन्तर्विरोध छ। र यसैको यो कमा, अब खमा अन्तर्विरोधको पहिचान गर्ने तरिका। पहिलोमा भूमण्डलीकृत रूपमा नौ उदार पुँजीवाद, जसले निजीकरण, सबै कुरामा निजीकरणको प्रधानता थोपरेको छ। यो भूमण्डलीकृत चाहिँ नि हामीले नौउदार पुँजीवाद भनौँ, यसैलाई वित्तीय एकाधिकार पुँजीवाद पनि भन्ने गर्दछौँ। यसको अन्तर आफ्नो समुदायको मानिसले आफ्नो समुदायको मानिसलाई दुःख कष्ट दिइन्थ्यो, सबैले श्रम गर्थे, सबैले उत्पादन गर्थे, सबैले उपभोग गर्थे। त्यसलाई चाहिँ पुर्खाहरूले सत्ययुग भनेका रहेछन्। पछि इतिहास विज्ञानमा आउँदाखेरि अब त्यसपछि दासमालिक युग हो। दासमालिक युगदेखि चाहिँ वर्ग राज्य सुरु भयो, मालिक वर्ग र दास वर्ग, अनि पछि जमिनदार वर्ग र चाहिँ तपाईँको किसान वर्ग। उनीहरूकै भूमि थियो, तर त्यो वीरता र चाहिँ जागिर भनेर जो सेनापतिहरू, कर्मचारी, हाकिमहरूलाई जो दिन्थे, तपाईँको चाहिँ नि तिनीहरूलाई चाहिँ दिने, जनसाधारणलाई चाहिँ आफ्नो छ है भन्ने हुने, त्यो बाहेक नहुने, त्यसरी शासन गर्यो। अब पुँजीवादमा आइसकेपछि यसले मानव अधिकार बन्छ, लोकतन्त्र बन्छ, के भनेदेखि अब यो प्रतिस्पर्धा बन्छ। अहिले विज्ञान र प्रविधिहरू आए। अघि चाहिँ नि एकजना मित्रले तल सोध्नुभयो, तपाईँ हिजो सत्तामा जानुभयो, त्यहाँ लोकतन्त्रको कार्यक्रम सम्झौता गरिसकेपछि अब 6 नम्बरमा यसो चाहिँ के भने टुङ्गो जस्तो समाजवादी लोकतन्त्रको उपरी संरचना र विज्ञान प्रविधि प्रमुख उत्पादक शक्तिको आधारबाट एकीकृत देश निर्माण अथवा नयाँ राष्ट्रिय एकीकरण सम्भव छ। तपाईँको चाहिँ त्यो बेला गरेको त्यस्तै खालको उहाँहरूको लागि राष्ट्रिय एकीकरण उहाँहरूको लागि मान्यौँ भन्ने, हाम्रो लागि भूगोल केन्द्रीकरण। अब हामीले आजको जमानामा, आजको युगमा, आजको परिस्थितिमा नयाँ राष्ट्रिय एकीकरण, यो जे गर्दैछौँ नयाँ राष्ट्रिय एकीकरणको हाम्रो पहल हो र नयाँ राष्ट्रिय एकीकरण जरुरी छ। अब के हुन्छ भन्नु होला भनेदेखि पहिचान हुनु पर्यो। त्यहाँनिर चाहिँ अब विचार भनेको चाहिँ त्यो शब्दै नभएर काम कारबाहीमा कार्यकर्तालाई उत्रन उत्साहित पार्ने नेतृत्वको काम हो। अब नेता र कार्यकर्ताको सम्बन्ध। नेता भनेको आफ्नो काममा कार्यकर्ता हो, कार्यकर्ता जसलाई भनिन्छ आफ्नो काममा को नेता हो। त्यो सिनका यताबाट या यताबाट घुसारेको, अनि त्यो चाहिँ यता मुखतिर पनि निस्क्यो, घाँटीतिर पनि पस्यो भने त्यो टाउको मोल चाहिँ 1 लाख बनेर। गजबको कथा थियो। अर्को यो नशा विज्ञान न्युरो साइन्सले मानिसको नसाको उपचार र खास गरी मस्तिष्कको उपचार डाक्टरहरूले गर्ने गर्दथे। त्यसो गर्दा यो सानो नानी हुन्छ, त्यो सानो नानीको यो चाहिँ नै यहाँ माथि तालुमा चाहिँ गिलो हुन्छ, सुरुमा गिलो हुन्छ, त्यो हामी सबैलाई थाहा छ। अनि समय बित्दै त्यो अलिक छिपिँदै गइसकेपछि भन्नु पर्दछ मलाई लाग्ने, र यिनीहरू उत्पीडित छन्।
र यो पाँचवटा जनसमूह जो छन् यो र यहाँको चाहिँ दलाल तथा एकल जातीय पुँजीवादी सत्ता छ, यसको बिचमा अन्तर्विरोध छ। र यसैको यो कमा, अब खमा अन्तर्विरोधको पहिचान गर्ने तरिका। पहिलोमा भूमण्डलीकृत रूपमा नौ उदार पुँजीवाद, जसले निजीकरण, सबै कुरामा निजीकरणको प्रधानता थोपरेको छ। यो भूमण्डलीकृत चाहिँ नि हामीले नौउदार पुँजीवाद भनौँ, यसैलाई वित्तीय एकाधिकार पुँजीवाद पनि भन्ने गर्दछौँ। यसको अन्तर आफ्नो समुदायको मानिसले आफ्नो समुदायको मानिसलाई दुःख कष्ट दिइन्थ्यो। सबैले श्रम गर्थे, सबैले उत्पादन गर्थे, सबैले उपभोग गर्थे। त्यसलाई चाहिँ पुर्खाहरूले सत्ययुग भनेका रहेछन्। पछि इतिहास विज्ञानमा आउँदाखेरि अब त्यसपछि दासमालिक युग हो। दासमालिक युगदेखि चाहिँ वर्ग राज्य सुरु भयो, मालिक वर्ग र दास वर्ग, अनि पछि जमिनदार वर्ग र चाहिँ तपाईँको किसान वर्ग। उनीहरूकै भूमि थियो, तर त्यो वीरता र चाहिँ जागिर भनेर जो सेनापतिहरू, कर्मचारी, हाकिमहरूलाई जो दिन्थे, अब तपाईँको चाहिँ नि तिनीहरूलाई चाहिँ दिने, जनसाधारणलाई चाहिँ आफ्नो छ है भन्ने हुने, त्यो बाहेक नहुने, त्यसरी शासन गर्यो। अब पुँजीवादमा आइसकेपछि यसले मानव अधिकार बन्छ, लोकतन्त्र बन्छ, के भनेदेखि अब यो प्रतिस्पर्धा बन्छ। अहिले विज्ञान र प्रविधिहरू आए। अघि चाहिँ नि एकजना मित्रले तल सोध्नुभयो, तपाईँ हिजो सत्तामा जानुभयो, त्यहाँ लोकतन्त्रको कार्यक्रम सम्झौता गरिसकेपछि अब 6 नम्बरमा यसो चाहिँ के भने टुङ्गो जस्तो समाजवादी लोकतन्त्रको उपरी संरचना र विज्ञान प्रविधि प्रमुख उत्पादक शक्तिको आधारबाट एकीकृत देश निर्माण अथवा नयाँ राष्ट्रिय एकीकरण सम्भव छ। तपाईँको चाहिँ त्यो बेला गरेको त्यस्तै खालको उहाँहरूको लागि राष्ट्रिय एकीकरण उहाँहरूको लागि मान्यौँ भन्ने, हाम्रो लागि भूगोल केन्द्रीकरण। अब हामीले आजको जमानामा, आजको युगमा, आजको परिस्थितिमा नयाँ राष्ट्रिय एकीकरण, यो जे गर्दैछौँ नयाँ राष्ट्रिय एकीकरणको हाम्रो पहल हो र नयाँ राष्ट्रिय एकीकरण जरुरी छ। अब के हुन्छ भन्नुलाई भनेदेखि पहिचान हुनु पर्यो। त्यहाँनिर चाहिँ अब विचार भनेको चाहिँ त्यो शब्दै नभएर काम कारबाहीमा कार्यकर्तालाई उत्रन उत्साहित पार्छ, नेतृत्वको काम हो। अब नेता र कार्यकर्ताको सम्बन्ध। नेता भनेको आफ्नो काममा कार्यकर्ता हो, कार्यकर्ता जसलाई भनिन्छ आफ्नो काममा को नेता हो।